दलाई लामाका धारणा, जादु र रहस्य। तिब्बतबारे अनेकौं रहस्यमय पुस्तक छन्। सामान्य मानिस तिब्बतलाई गूढ रहस्यहरूले भरिएको स्थान मान्छन्। लोबसाङ राम्पा तथा केही अन्य मानिसले तिब्बतबारे पुस्तक लेखेका छन्। उनीहरूले ती पुस्तकमा त्यहाँ भएका गूढ पराभौतिक क्रियाबारे उल्लेख गरेका छन्। दलाई लामासँग के ती पुस्तकमा भएका कुरा सत्य हुन् भनेर प्रश्न गर्ने गरिन्छ, जसको उत्तरमा दलाई लामा अधिकांश पुस्तक कल्पनाको उपज भएको बताउँछन्। केही धर्मग्रन्थमा सम्बाला तिब्बतमा भएको उल्लेख गरिएको छ। सम्बाला एउटा प्रसिद्ध देश हो। यो उत्तरी तिब्बतको पहाडमा भएको मानिन्छ। उनलाई यसबारे पनि प्रश्न सोधिन्छ, जसको उत्तर दिँदै उनी सम्बाला भएको तर सामान्य अर्थमा होइन भन्छन्। 60को दशकमा एकजना वैज्ञानिकले उनलाई पत्र पठाउँदै त्यहाँ केही ठूला लामाले अति प्राकृतिक सिद्धि देखाउँछन्, त्यसको सत्यता जान्नको लागि उनले त्यसको प्रयोग गर्न सक्छन् भनेर सोधेका थिए। दलाई लामाले त्यसको उत्तरमा जुन व्यक्तिमाथि उनले प्रयोग गर्न सक्छन् उनी अहिले जन्मिएका छैनन् भनेर लेखे। दलाई लामा भन्छन्, जे उनले सुनेका थिए त्यो सत्य हो। म त्यसको प्रयोग गर्ने बारेमा समर्थन पनि गर्छु। मैले खेदपूर्वक उनलाई त्यस्तो लेखेर पठाउनु पर्यो। त्यो यस्तो समय थियो जुन बेला अनेक व्यवहारिक कारण थिए, त्यसैले यस्तो खालको अनुसन्धानमा भाग लिने समय थिएन। केही विशेष क्रियाको वैज्ञानिक अध्ययन गर्न भने उनले स्वीकृति दिए। अमेरिकाको हार्वर्ड मेडिकल स्कुलमा बिहेभियरल मेडिसिन विभागका अध्यक्ष डाक्टर हर्बर्ट बेन्सनले ध्यान सम्बन्धी वैज्ञानिक अध्ययन गरेका थिए। उनीसँग दलाई लामाले सन् 1979मा भेटे। त्यसबेला हर्बर्ट ध्यानको समयमा कुनै व्यक्तिद्वारा अनुभूत शारीरिक स्थितिको विश्लेषण गरिरहेका थिए, जसलाई उनले शिथिलीकरणको प्रभाव नाम दिएका छन्। उनी ध्यानको गहिराईसम्म पुग्ने मानिसको खोजीमा थिए। यसले गर्दा उनको अनुसन्धान छोटो हुने थियो। कैयौँ तिब्बतीले यस्ता क्रिया गुप्त विद्याको then भएकोले यस्तो खालको अनुसन्धान गर्न दिन नहुने विचार राख्दा राख्दै पनि दलाई लामाले त्यसको लागि अनुमति दिएका थिए। यसमा उनको विचार थियो, यस्तो खालको अध्ययनले विज्ञानलाई मात्र होइन धार्मिक अभ्यासकर्तालाई पनि लाभ हुन्छ, जसको लाभ सम्पूर्ण मानवलाई प्राप्त हुन्छ। डाक्टर बेन्सनले भारतको धर्मशाला नजिकैका केही मठ र लद्दाख तथा सिक्किममा केही मठका भिक्षुहरूमाथि अनुसन्धान गरे। ती भिक्षु तुम्मो नामक योगका अभ्यासी थिए, जुन तन्त्रको शाखामा पर्छ। यस अभ्यासमा चक्र तथा नाडीमा ध्यान लगाएर अभ्यासीले चेतनालाई स्थूल कार्यबाट केही समयको लागि स्थगित गरेर सूक्ष्म स्तरको अनुभव गर्छ। तन्त्रको एउटा उद्देश्य मनुष्यलाई मृत्युको अनुभव दिनु पनि हो, जसले गर्दा साधकलाई अध्यात्मको सबैभन्दा शक्तिमान अनुभव प्राप्त हुन सकोस्। चेतनाको स्थल स्तरलाई दबाइन्छ तब शारीरिक प्रतिक्रिया देखिन्छ। डाक्टर बेन्सनले गरेको प्रयोगमा भिक्षुको शरीरमा शरीरको तापमान 18 फरेनहाइट 10 सेन्टिग्रेडसम्म बढ्यो। प्रयोगमा शरीरका विभिन्न भागमा थर्मोमिटर लगाएका थिए। शरीरका विभिन्न भागमा तापमान अलग अलग पाइयो। यसरी बढेको तापमानले भिक्षुको शरीरमा लपेटिएको भिजेको वस्त्रलाई पनि सुकाइदियो। त्यसबेला वायुमण्डलको तापमान शून्यभन्दा पनि कम थियो। डाक्टर बेन्सनले भिक्षुलाई नग्न बसाएर पनि अनेकौं परीक्षण गरे। उनले भिक्षुले शरीरको तापमान नगुमाई रातभरि स्थिर बस्न सक्ने पाए। उनले के पनि गणना गरे भने यसबीच अभ्यासीको अक्सिजन लिने अनुपात पनि घटेर एक मिनेटमा झन्डै 7 पटक पुग्छ। मानव शरीर र त्यसको कार्यप्रणाली सम्बन्धी हाम्रो ज्ञान अहिलेसम्म पर्याप्त छैन, जसले गर्दा यी क्रियाहरूबारे स्पष्टीकरण दिन सकियोस्, दलाई लामा भन्छन्। डाक्टर बेन्सनले अनुसन्धान गरे र यसको परिणाम कैयौँ किताब लगायत पत्रिकाहरूमा प्रकाशित गरियो। ब्रह्मचर्य। अध्यात्ममा ब्रह्मचर्य एक बहुमूल्य गुण हो। बौद्ध भिक्षुको लागि यसको पालना अनिवार्य मानिन्छ। बौद्ध धर्मले सम्भोगलाई पाप मान्दैन, सम्भोगलाई मात्रै आध्यात्मिक लक्ष्यको प्राप्तिमा बाधा मान्छ। बौद्ध धर्ममा सेक्स 9 अक्षरको शब्द हो। यसको अर्थ हुन्छ परिष्कार गर्नु। तिब्बती बौद्ध धर्ममा दुई स्तम्भ छन्, एउटा निर्धनताको प्रतिज्ञा, अर्को ब्रह्मचर्यको प्रतिज्ञा। दलाई लामा सम्भोगलाई पाप मान्दैनन्। उनी भन्छन्, म त्यस्तो खालको पाप पद्धतिमा विश्वास राख्दिनँ जसरी अन्य धर्महरूले राख्छन्। यदि मैले पापमा विश्वास राख्छु भने पनि सम्भोग निश्चित रूपमा पाप होइन। यो जीवनको एक भाग हो। अधिकांश मानिसले यसको आनन्द उठाउँछन्। केही मानिसले मात्रै म जस्तै यस प्रकारको आनन्दको अनुसरण गर्छन्। बौद्ध भिक्षुको लागि ब्रह्मचारी हुनु किन आवश्यक छ भन्ने प्रश्नमा उनको उत्तर छ, मेरो मान्यता अनुसार ब्रह्मचर्यमाथि बल यसकारण दियो किनकि सम्भोगको कारण कुनै व्यक्ति बच्चाप्रति स्नेहभाव उत्पन्न हुन जान्छ। यस्तो भयो भने साधकले आफ्नो जीवनको लक्ष्य पूरा गर्न सक्दैन। तपाईँ अन्य मानिसको सहायता गर्नको लागि भिक्षु बन्ने निर्णय गर्नुहुन्छ। तपाईँले निजी आसक्तिबाट विचलित हुनु हुँदैन। बौद्ध धर्मले सम्भोगलाई पाप मानेर ब्रह्मचर्यमा जोड दिएको होइन।
सम्भोगको परिणामलाई ध्यानमा राख्दै यस्तो गरिएको हो। धेरै मानिसलाई यसबारे जिज्ञासा हुने गरेको पाइन्छ। दलाई लामालाई पनि मानिसहरूले बेला बेला यसबारे प्रश्न सोध्ने गर्छन्, तर यसप्रति उनको प्रतिक्रिया अन्य बौद्ध सन्तको अस्वीकृत अनुरूप हुँदैन। अन्य केही बौद्ध सन्तले यसको विरोध गरेको पाइन्छ। उनको विचारमा सम्भोग शारीरिक आनन्द प्राप्त गर्ने साधन मात्रै हो। यसलाई अस्वीकार गरेर गलत रूपमा हेर्नुपर्ने कुनै आवश्यकता छैन। धेरै मानिसलाई यसको पालना गर्न सम्भव नहुने जस्तो लाग्छ, जसको उत्तरमा दलाई लामा काम इच्छाको दमन गर्नु मात्रै ब्रह्मचर्य नभएको बताउँछन्। उनका अनुसार वासनाको सत्तालाई स्वीकार गर्नुपर्छ, तर्क बुद्धिद्वारा त्यसबाट पार पाउनुपर्छ। यदि यसमा सफलता मिल्यो भने मनमा लाभदायक प्रभाव पर्छ। काम इच्छाको सबैभन्दा ठूलो कठिनाई भनेको यो अन्धो हुन्छ। यसको उदाहरण दिँदै उनी भन्छन्, म अमुक व्यक्तिसँग संसर्ग गर्न चाहन्छु। यस भनाइमा कुनै बुद्धिको प्रयोग भएको छैन, यो अन्धो वासना हो। म संसारमा फैलिएको गरिबीलाई हटाउन चाहन्छु, यसमा भने बुद्धिको प्रयोग हुन्छ। यो बुद्धिबाट सञ्चालित वक्तव्य हो। काम वासनाको तृप्तिले मानिसलाई अस्थायी सुख दिन्छ। उनी नागार्जुनको भनाइलाई दोहोऱ्याउँछन्, जब तपाईँलाई चिलाउँछ तब तपाईँ कन्याउनुहुन्छ, तर यदि चिलाउँदै चिलाएन भने यस्तो स्थिति कन्याउनुभन्दा कैयौँ धेरै राम्रो हुन्छ। कामेच्छालाई अन्तैतिर मोड्न त्यति सजिलो भने हुँदैन। यसका लागि मनलाई निर्मल गर्नुपर्ने हुन्छ। मनलाई निर्मल बनाउनको लागि ध्यान, प्रार्थना, चिन्तन आदिको बानी बसाल्नुपर्छ। एकपटक संयुक्त राज्य अमेरिका यात्राको क्रममा उनीसँग समलैङ्गिकताको बारेमा उनको यसलाई दृष्टिकोण बुझ्न खोजियो। सुरुमा त उनले यसको निन्दा गरे, फेरि उनले आनन्दको एउटा पाटो भन्ने कुरा दोहोऱ्याए। उनले भने, यदि दुई मानिसले ब्रह्मचर्यको प्रतिज्ञा लिएका छैनन् र यसबाट कसैको हानि हुँदैन भने यसलाई स्वीकार गर्नमा के समस्या हुन सक्छ? एकजना लेखकले आफ्नो पुस्तक लेख्ने क्रममा दलाई लामालाई के तपाईँ आफ्नो युवा अवस्थामा सम्भोगको बारेमा सोच्नुहुन्थ्यो भनेर सोधेका थिए, जसमा दलाई लामाको उत्तर थियो, एक सामान्य व्यक्ति समान म पनि सम्भोगलाई लिएर जिज्ञासु थिएँ। निश्चित रूपमा मैले ब्रह्मचर्यको प्रतिज्ञा लिएको थिएँ। यसरी प्रतिज्ञा लिएपछि तपाईँ आफ्ना इच्छालाई परिष्कृत गर्न सिक्नुहुन्छ। त्यसमाथि दलाई लामाको मेरो भूमिकाले मलाई सम्भोगबारे सोच्ने मौकै दिँदैन। आफ्नो स्वयंको यौन इच्छाबारे सोच्नु त धेरै टाढाको कुरा हो। सम्भोग प्राय अक्रिय मस्तिष्कको परिणाम हुन्छ। निश्चित रूपमा तपाईँ अत्यधिक पौरुषको वर्षहरूमा म पनि भट्किन सक्थेँ भनेर सोच्न सक्नुहुन्छ। मैले आफैमाथि नियन्त्रण राखेँ। के तपाईँ निजी क्षणहरूमा सम्भोगको विषयमा सोच्नुहुन्थ्यो? उनको उत्तर थियो, म एक जिज्ञासु व्यक्ति हुँ। मैले निश्चित रूपमा यस्तो सोचेको छु। यो धेरै पहिलाको कुरा हो। यसभन्दा बाहेक एक साधकको रूपमा मेरो प्रशिक्षण भएकोले पनि मलाई यसले विचलित नहुनको लागि तयार गर्यो। के तपाईँ शारीरिक सुखहरूको कमी अनुभव गर्नुहुन्छ? उनी भन्छन्, म ती विषयहरूमा सोच्दिनँ। पूर्ण रूपमा मैले शारीरिक सुखको आनन्द लिन सक्ने सम्भावना थियो। मैले त्यसको अनुसरण नगर्ने निर्णय गरेँ। यो मेरो लागि राम्रो भयो। हुनसक्छ यो सबैको लागि राम्रो हुँदैन। त्यसमाथि मठमा भिक्षुको जीवनको अनुशासन यति कठोर हुन्छ, उनीहरू भड्किने सम्भावनै हुँदैन। केही भिक्षुलाई यसबारे विचार आयो भने पनि यसलाई परिष्कार गर्न सिकाइन्छ। तिब्बती भिक्षुले आफ्नो जीवनमा कैयौँ नियमको पालना गर्नुपर्छ। भिक्षुको लागि 253 र भिक्षुणीको लागि 364 नियम हुन्छन्। ती नियममध्ये धेरै त व्यवहारसँग सम्बन्धित हुन्छन्। मुख्य नियम भनेको चारवटा हुन्छन्: हत्या नगर्नु, चोरी नगर्नु, असत्य भाषण नगर्नु र कडाइका साथ ब्रह्मचर्यको पालना गर्नु। यदि कसैले यीमध्ये कुनै पनि नियम पालना गरेन भने उनको भिक्षुत्व समाप्त हुने नियम छ। दलाई लामा आफूले यी नियम पालना गरेर चिन्तामुक्त भएको बताउँछन्। पुनर्जन्म भनिन्छ कुल 17 दलाई लामाले यस धरतीमा जन्म लिनेछन्। यो एउटा प्रसिद्ध तिब्बती भविष्यवाणी हो। भविष्यवाणीले भन्छ 17औं दलाई लामापछि या त यो प्रथा समाप्त हुनेछ, कुनै दलाई लामाले यस धरतीमा रहनुपर्ने आवश्यकतै रहने छैन। केही मानिस वर्तमान दलाई लामा अन्तिम दलाई लामा हुन् भन्छन्, अर्थात् दलाई लामाको रूपमा उनको पुनर्जन्म हुँदैन। यसबारे दलाई लामा भन्छन्, दलाई लामाको जन्म कुनै विशिष्ट उद्देश्यको लागि हुने गर्छ। जबसम्म जागरुक प्राणीलाई उसको आवश्यकता पर्छ ऊ आइरहनेछ। त्यसैले यो एउटा खुल्ला प्रश्न हो। धेरै मानिस उनको जीवनको अन्तपछि तिब्बती सङ्घर्ष समाप्त हुने दरमा छन्। निश्चय नै अब आउने दलाई लामालाई वर्तमान दलाई लामा झैँ उचाइ प्राप्त गर्नमा लामो समय लाग्नेछ। यसमा दलाई लामाको उत्तर छ, मलाई विश्वास छ हाम्रो बीचमा अनेकौँ योग्य नेता छन्। मेरो मृत्युपछि मैले तिब्बतीलाई उनीहरू पुनर्जन्म चाहन्छन् या चाहँदैनन् भन्ने निर्णय गर्न भनेको छु। यदि उनीहरूले यस्तो चाहन्छन् भने त्यस्तै हुनेछ। उनीहरू 15औं दलाई लामाको कुनै आवश्यकता छैन भन्ने मान्छन् भने यस्तो हुने छैन। पुनर्जन्म पूर्ववर्ती जीवनको आफ्नो कार्य जारी राख्नुपर्छ र राख्नुसँग सम्बन्धित हुन्छ। उनीहरू मेरो काम महत्त्वपूर्ण र प्रासङ्गिक छ भन्ने मान्छन् भने मैले पुनर्जन्म लिनेछु। के आगामी दलाई लामाको पुनर्जन्म पुरुषको रूपमै हुनेछ? नारी अथवा पुरुषको रूपमा हुन सक्छ। दलाई लामाको संस्थाले समयअनुसार परिवर्तित हुनुपर्छ।
बौद्ध चिन्तनको पहिलो विश्वास पुनर्जन्मलाई मान्नु हो। अर्को विश्वास अवतारको उद्देश्य पीडित प्राणीहरूको दुःख हटाउने प्रयास जारी राख्नु हो। यदि यो कुरा सत्य हो भने दलाई लामा भन्छन्, यस्तो व्यक्तिलाई चिन्न सकिन्छ भन्ने कुरा मान्नु पनि तर्कपूर्ण हुनेछ। यसरी चिनियो भने उसलाई फेरि दीक्षित बनाएर छिट्टै संसारमा आफ्नो काम जारी राख्नको लागि तयार गराउन सकिन्छ। अवतारको उद्देश्य उसको सेवा कार्यलाई दोस्रो जीवनमा पनि जारी राख्नु हो। विशेष व्यक्तिको खोजी भयो भने त्यसको महत्त्व अझै बढ्छ। उनीहरूलाई नै उसको आवश्यकता परेन भने उसको सही उपयोग हुन सक्दैन। उनी आफ्नै उदाहरण दिँदै भन्छन्, मेरो जीवनको एउटै मात्र उद्देश्य प्राणी मात्रको सेवा हो। व्यवहारमा म आफ्ना देशवासीको सेवा मात्रै गर्न पाउँछु। त्यसैले यदि तिब्बतलाई स्वाधीनता गराउनुभन्दा पहिले मेरो मृत्यु भयो भने मेरो पुनर्जन्म तिब्बतभन्दा बाहिरै हुन सक्छ। त्यस बेलासम्म तिब्बतवासीलाई मेरो आवश्यकतै रहने छैन। त्यस अवस्थामा मेरो खोजी पनि हुने छैन। मैले कुनै किरा या जनावरको रूपमा पनि पुनर्जन्म लिन सक्छु, जुन रूपमा म प्राणी मात्रको लागि सबैभन्दा अधिक उपयोगी हुन्छ। पुनर्जन्म भएको अवतारीलाई कसरी चिन्न सकिन्छ भन्ने प्रश्नमा उनको भनाइ छ, योग्य व्यक्तिको पुनर्जन्म खोज पनि हामी जति रहस्यमय सम्झन्छौँ त्यति छैन। यसको सुरुवात सम्भावनाहरू घटाउँदै जाने क्रमबाट हुन्छ। त्यसको उदाहरण दिँदै उनी भन्छन्, मानौ हामी कुनै एक भिक्षुको खोजी गरिरहेका छौँ। त्यसको लागि पहिला उसको देहान्त कहाँ र कसरी भयो भनेर निश्चित गर्नुपर्ने हुन्छ। त्यसपछि एक वर्ष या त्यसपछि मात्रै उसको पुनर्जन्म हुन सक्छ। त्यसैले यसको एउटा कार्यक्रम बनाउनुपर्छ। उसको देहान्त भएको उमेरमा 4 या 5 वर्ष जोड्यो भने उसको उमेर 3 या 4 वर्षको हुन्छ। यसरी प्रारम्भिक अनुमान लगाउन सकिन्छ। त्यसपछि खोजको लागि एउटा दल बनाउनुपर्छ। यसको अर्थ कुनै खजाना चाहिँ खोजी गर्नु भन्ने होइन। सुरुमा 3-4 वर्ष उमेरको बच्चा पत्ता लगाउनुपर्छ, जसको लागि समाजका मानिसलाई बच्चाको विशेष लक्षण, उसको जन्मको समयमा केही भएको छ भने ती विशेषता आदि कुराबारे याद गर्न लगाउन सकिन्छ। यसले गर्दा अवतार चिन्हलाई सजिलो हुन्छ। कैयौँ पटक 3-4 बच्चा सामुन्ने आउँछन्, जसबाट एकजना सही बच्चा छान्नुपर्ने हुन्छ। कतिपय अवस्थामा त यसरी खोजी गर्नुपर्ने आवश्यकतै हुँदैन। व्यक्तिले अवतारको परिवारको नाम, ठेगाना, मिति सबै पहिले बताइदिएको हुन्छ। यस्तो घटना निकै कम हुन्छ। कुनै बेला अवतारको अनुयायीलाई सपना या दृश्यको माध्यमबाट देखिन्छ। यसको माध्यमबाट अवतारले कहाँ जन्म लिइरहेको छ थाहा हुन्छ। कसैले आफ्नो खोजी नगर्नका लागि पनि भन्छन्। उनीहरूले उत्तराधिकारी बनाउँछन्। त्यसैले यसको नियम यस्तै हुन्छ भन्ने हुँदैन। जे होस्, यदि धेरै बच्चा सामुन्ने आयो भने पूर्व व्यक्तिको कुनै घनिष्ठ परिचित व्यक्तिलाई अन्तिम निर्णय लिनको लागि पठाइन्छ। कहिलेकाहीँ तीमध्ये एउटा बच्चाले उसलाई चिन्छ। त्यस्तै कहिलेकाहीँ बच्चाको शरीरमा भएको विशेष चिन्हद्वारा पत्ता लाग्छ। कतिपय अवस्थामा भने दिव्य वक्ता या यस्तै व्यक्तिको सहायता लिइन्छ। यसलाई अतीन्द्रिय दृष्टि प्राप्त हुन्छ। यस्ता व्यक्तिले विभिन्न तरिकाबाट अवतार पत्ता लगाउँछन्। 13औं दलाई लामालाई पत्ता लगाउँदा तालबाट केही सङ्केत मिलेको थियो। दलाई लामा समक्ष पनि कुनै व्यक्तिको खोजको लागि भनिन्छ। यस्तो स्थितिमा उनले कसरी बच्चा चुन्छन्, त्यसको एउटा उदाहरण यहाँ दिइएको छ। लिङ्ग रिम्पोछे दलाई लामाका वरिष्ठ अध्यापक थिए। दलाई लामाको उनीप्रति आदर भाव थियो। पछिल्लो समयमा लिङ्ग रिम्पोछेसँग उनको निकै घनिष्ठता थियो। एकपटक दलाई लामा स्विजरल्यान्डमा थिए। लिङ्ग रिम्पोछे बिरामी भएको खबर पुग्यो। उनी धर्मशाला फर्किए। त्यसबेलासम्म लिङ्ग रिम्पोछे जीवित त थिए, तर उनको दशा खराब भइसकेको थियो। जीवनभरि मानसिक अभ्यास गरेकाले उनको मस्तिष्क एकदमै जीवन्त थियो। कैयौँ महिनासम्म उनको यस्तै स्थिति रह्यो। 25 डिसेम्बर 1983मा उनको देहान्त भयो। उनको विशिष्टताको प्रमाण त्यति बेला प्राप्त भयो जब उसको निधन भएको 13 दिनसम्म पनि उनको शरीर सर्न सुरु भएन। गर्मी समयमा पनि उनी अझैसम्म शरीरमा विद्यमान छन् जस्तो लाग्थ्यो। उनले जानी जानी दलाई लामा उनी बिना रहन अभ्यस्त हुन् भन्ने मनसायले आफ्नो बिमारीलाई लामो समयसम्म लम्ब्याएका थिए। केही समयपछि उनको पुनर्जन्म पत्ता लाग्यो। उनी बच्चाको रूपमा 18 महिनाका थिए। उनले एकजना व्यक्तिलाई चिने र त्यो व्यक्तिको नाम लिएर हाँसे। ती बच्चाले आफ्ना पूर्ववर्तीका अन्य सहयोगीलाई पनि चिने। जब दलाई लामाले उनलाई भेटे, शिशुको रूपमा लिङ्ग रिम्पोछेले उनीप्रति सम्मानको भाव व्यक्त गरे। त्यस दिन उनले ती बच्चालाई चक्लेट दिएका थिए। ती बच्चा चक्लेट लिएर लामो समयसम्म उनको सामुन्ने झुकिरहे। कुनै सामान्य बच्चाको लागि यति लामो समयसम्म हातमा पाएको चक्लेट नखाई बस्न गाह्रो हुन्छ। ती बच्चाले अन्य अवसरमा पनि दलाई लामाप्रति त्यस्तै सम्मान गरे। उनले उनका पहिलेका सहयोगीसँग पनि सुरुमै आत्मीयताको व्यवहार गरे। अन्तमा दलाई लामा भन्छन्, अवतारहरूको खोजको बारेमा यो रहस्यको केही अंश अवश्य पनि हो। माओ, लिङ्कन या चर्चिल जस्ता व्यक्ति त्यति सजिलै जन्मदैनन्।